नमस्कार,
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम आराम।
यति बेला के गर्दै हुनुहुन्छ?
अब अहिले यो जताततै यो कोभिडको महामारी, यसले गर्दा अब निरन्तर हामी काममा त छौँ, सेवा दिइरहेछौँ, तर पनि हामीले अब जति गर्नुपर्छ काम त्यो गर्न पाइएको छैन। जोखिम छ, जताततै जोखिम छ।
हजुर, यो कोभिडको बेलामा यो कास्कुनले चाहिँ आफ्नो सदस्यहरूका लागि सहजीकरण गर्ने काम के काम गर्दैछ?
हामीले यो लकडाउनको अवधिमै कोभिडको बेलामा सदस्यसँग हाम्रा सदस्य संस्थाहरूसँग निरन्तर हामी सम्पर्कमा छौँ। हामीले निरन्तर चाहिँ भर्चुअल तालिम कार्यक्रमहरू चलाएका छौँ, जुन चाहिँ सञ्चालकहरूको लागि, कर्मचारीहरूको लागि राष्ट्रिय स्तरका चाहिँ हामीले जुममा भर्चुअल गोष्ठीहरू पनि गऱ्यौँ महिला सहकारी कर्मीहरूको लागि। र हाम्रा सेवा कार्यालयहरू मार्फत हाम्रा सदस्य संस्थाहरूसँग हामीले ऋणको अन्तर्क्रियाहरू पनि चलाइराखेका छौँ। सदस्य शिक्षाका कार्यक्रमहरू, वित्तीय साक्षरताका कार्यक्रमहरू पनि हामीले चलाइराखेका छौँ। हामी भर्चुअल रूपमै भए पनि सदस्यसँग एकदम निरन्तर सम्पर्कमा छौँ र हामीले अहिले यो लकडाउनको अवधिमा सिङ्गल डिजिटमा ऋण प्रवाह गरिरहेछौँ। हामीले 10% भन्दा तल ब्याज दरमा हामीले ऋण प्रवाह गरिरहेका छौँ, जुन चाहिँ यो कोभिड तरलता कोष छ हामीसँग अहिले न्यूनतम 5 करोडको, त्यो कोषबाट हामीले चाहिँ सदस्य संस्थाहरूलाई जसलाई यो कोभिडको बेलामा समस्या परेको छ उनीहरूलाई ऋण प्रवाह पनि हामीले गरिराखेका छौँ र सदस्यले सेवा लिइरहनु भएको छ। यस्तो बेलामा पनि हाम्रोमा कारोबार सुचारू छ, डिपोजिटहरू आइरहेछ, विथड्र भइरहेछ। हाम्रा कर्मचारीहरू जोखिममै बसेर भए पनि सेवा दिनुभएको छ। तर हामीले यहाँ भित्र कार्यालयमा र बाहिर सुरक्षाका सम्पूर्ण उपायहरूलाई अवलम्बन गरेर हामीले सेवालाई सुचारू गरेका छौँ।
तपाईँहरूले अहिले जस्तो यो कोभिडले अहिले जताततै असर गरेको देखिन्छ होइन, यो यसले तपाईँहरूका चाहिँ नि सदस्य संस्थाहरूलाई चाहिँ यो कास्कुनका सदस्य संस्थाहरूलाई चाहिँ कतिको असर गरेको पाउनु भएको छ?
अब कस्तो छ भने हामीले हामीसँग आएको सूचना अनुसार हामीले निरन्तर सदस्यहरूसँग सम्पर्क गरिरहँदा यो कोभिडको बेलामा हामीलाई के लागेको थियो भने तरलताको अभाव हुन्छ होला, धेरै संस्थाहरू समस्यामा पर्छन् होला र हामीले पनि त्यसको लागि चाहिँ केही कोषहरू व्यवस्थापन गरेर संस्थाहरूलाई यस्तो बेलामा हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ, हामीले चाहिँ लिक्विडिटीको समस्या हुन दिनु हुँदैन भनेर हामी तयारीमै थियौँ। तर हामीले जस्तो सोचेको त्यस्तो भइदिएन। अधिकांश संस्थाहरूमा तरलता वृद्धि भयो र केही केही संस्थाहरूमा तरलताको चाहिँ अभाव देखिए पनि हामी कहाँबाट उहाँहरूले तरलता व्यवस्थापन गर्नको लागि ऋण मागहरू गर्नुभयो, हामीले त्यस्तो ऋणहरू प्रवाह गऱ्यौँ र अहिले पनि हामी गरिरहेका छौँ। त्यस कारणले जति सोचेको जस्तो हामीले जुन आकलन गरेका थियौँ, एउटा हामी आत्तिएका थियौँ होला समस्या ठुलै होला भन्ने, तर त्यस्तो चाहिँ देखिएन। तर यो तरलताको समस्या अहिले नभए पनि अब यो अलिकति अवस्था सहज भएपछि जब संस्थाहरूले लगानी सुरु गर्छन्, जब मालपोतहरू सुचारू हुन्छ, जब चाहिँ व्यापार व्यवसायहरू एकदम सुचारू हुन्छ, त्यसपछि यो तरलताको केही समस्याहरू आउला र त्यो बेलाको लागि हामी तयारीमा छौँ।
यो जुन तरलता बढेको तपाईँहरूले पाउनुभयो नि, यसलाई चाहिँ अब सुव्यवस्थित गर्नलाई चाहिँ कास्कुनले के पहल गर्दैछ?
हजुर। अब यो सबैतिर यो तरलताको चाहिँ अहिले सहकारीहरूमा तरलता वृद्धि नै छ।
हजुर,
जस्तो तपाईँ हेर्नुहोस्, केन्द्रीय लेभलको राष्ट्रिय सहकारी ब्याङ्कमा पनि तरलता बढेको छ, नेप्सकोनमा पनि तरलता बढेको छ, अरू दुईटा भ्यालीका जिल्ला सङ्घहरूमा, बचत सङ्घहरूमा पनि तरलताको वृद्धि नै छ। कास्कुनसँग पनि अहिले हामीले जति सोचेको त्योभन्दा बढी नै तरलता छ। तर हामीले हाम्रो तर्फबाट हामीले रेसियो मेन्टेन गरेका छौँ। हामीले त्यस्तो धेरै धान्नै नसक्ने गरी गरेका छैनौँ। हामीले त्यो डिपोजिटहरू सम्बन्धित ठाउँहरूमा राख्दा त्यो पोर्टफोलियो मेन्टेन पनि गरेका छौँ र भोलि सदस्य संस्थाहरूले मागेको बखतमा हामीले दिन सक्ने गरी पनि हामी बसेका छौँ र त्यस्तो ठुलो असरै गर्ने खालको लिक्विडिटी पनि होइन, तर साबिकको अरू बेलाको भन्दा चाहिँ तरलता वृद्धि नै हो।
यो जुन अहिले कोभिडले अब सदस्य सङ्घ संस्थाहरूलाई असर त गरेकै छ होइन, अब यो असरलाई न्यूनीकरण गर्नलाई चाहिँ राज्यले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो छ सर, अब यो तरल यो कोभिडको असरलाई राज्यतर्फबाट गर्ने जुन पहल कदमी भएको छ, अब त्यसमा अब हामीले धेरै भन्ने भन्दा पनि राज्यले सुरक्षा अपनाउनुहोस्, सुरक्षित रहनुहोस्, आवश्यक काम नपरिकन घर बाहिर ननिस्किनुहोस्, सेवामा जानु पर्यो भने सुरक्षित रहेर जानुहोस्, भिडभाड नगर्नुहोस् भनिराखेकै छ। अब हामी त्यसलाई हेलचेक्राइ नगरी हामीले राज्यले तोकेका मापदण्डहरू पुरा गरेर हामी पनि सेवामा छौँ। हामी एकदम जोखिममा काम गरेका छौँ, सुरक्षित भएर काम गरेका छौँ। सदस्यहरूलाई पनि हामीले चाहिँ सुरक्षित रहन भनेका छौँ, हामीले सर्कुलरहरू जारी गरेका छौँ। तर राज्यले सहकारी संस्थाहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था स्वसरह नमानिदिँदा कहिलेकाहीँ चाहिँ ब्याङ्कहरू खोल्दा सहकारी खोल्ने कि नखोल्ने, सहकारी सेवा दिने कि नदिने भन्ने अन्यलता छाएको थियो। अहिले पछिल्लो काठमाडौँ जिल्ला प्रशासनले चाहिँ सहकारी संस्थाहरू पनि 11 देखि 3 बजीसम्म खोलेर सेवा दिन पाइन्छ भनेर यो पहिलोपटक यसरी सूचना आएपछि धेरै नै सहज भएको छ संस्थाहरूलाई र अहिले सेवा सुचारू छ।
यो कास्कुनको अहिले सेयर सदस्य चाहिँ कति पुगेका छन्
अहिले हाम्रो सेयर सदस्य 700 प्लस हो सर।
अनि पुँजी कति छ
हाम्रो पुँजी अर्ब प्लस भयो, 1 अर्ब प्लस भयो।
कारोबार?
हाम्रो कारोबार अब हामीले बचतको कारोबारलाई, ऋणको कारोबारलाई हेर्दाखेरि हाम्रो कारोबार चाहिँ सोचेको भन्दा वृद्धि नै छ। तर यो पछिल्लो समयमा ऋण लगानी चाहिँ हामीले जति अनुमान गरेका थियौँ, जति हामीले लक्ष्य राखेका थियौँ त्यो अनुपातमा भएको छैन, किनभने माग नै कम छ।
हजुर
मागेको बेलामा त हामीले उहाँहरूले कागजातहरू कम्प्लिट गरेको लोनको फाइलमा हामी 1 देखि 2 दिनभित्रमा हामी ऋण दिन्छौँ, हामी धेरै ढिलो गर्दै गर्दैनौँ, एकदम छिटो सेवा दिइरहेछौँ।
हजुर।
तर माग नै कम छ ऋणको चाहिँ, ऋण सोचे जस्तो छैन ऋण लगानी, तर डिपोजिटहरू सेयरको चाहिँ रेसियोहरू राम्रै छ।
अहिले तपाईँहरूको चाहिँ के छ नयाँ अब सेवा केन्द्रहरू पनि खोलेर सदस्यहरूलाई सेवा दिँदै हुनुहुन्छ कि यो अहिले पुरानैबाट चलिरहेछ?
होइन, हाम्रो अहिले भइराखेको कलङ्की सेवा कार्यालय र गङ्गोको सेवा कार्यालय दुईवटा सेवा कार्यालयबाट मात्रै हामीले सेवा दिइराखेका छौँ र यो मुख्य कार्यालय चाबेल, तिनवटा ठाउँबाट हामीले सदस्यहरूलाई सेवा दिएका छौँ। योभन्दा बाहेक हामी अहिले गएका छैनौँ।
यो कास्कुनको नयाँ कार्यक्रम चाहिँ केही छ कि अरू यो वर्षको केही बनाउनु भएको छ कि बन्दै बाँकी छ?
यो वर्षको हाम्रो नीति तथा कार्यक्रम, हाम्रो बजेटहरू, हाम्रो रणनीतिक योजनाहरूलाई पनि हामीले अदावती गरिराखेका छौँ। सम्भवतः हाम्रो त्यो चाँडै नै त्यो फाइनल हुँदैछ। र आगामी कार्यक्रमहरूमा हामीले एउटा एकदमै सदस्यसँग नजिक भएर गर्ने कार्यक्रममा सदस्यसँग कास्कुन भन्ने कार्यक्रम हामी चलाउँछौँ। पालिका स्तरमा काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका र अरू यो सँगै काठमाडौँ जिल्लामा अरू 10वटा पालिकाहरू छन्, यो सहित काठमाडौँ सहित 11वटा पालिका छन्। 11वटै पालिका स्तरमा पनि कास्कुनको पहुँच वृद्धि गर्नको लागि, कास्कुनको सेवा पुर्याउनको लागि, कास्कुन छ है भन्ने कास्कुनको उपस्थिति जनाउनका लागि हामीले कार्यक्रमहरू डिजाइन गरेका छौँ। हामी निरन्तर सदस्यसँग सम्पर्कमा रहन्छौँ। सदस्य शिक्षाको माध्यमबाट, वित्तीय साक्षरता कार्यक्रमको माध्यमबाट, सदस्यसँग कास्कुन कार्यक्रमको माध्यमबाट, ऋण अन्तर्क्रियाहरूको माध्यमबाट र साना ठुला चाहिँ विभिन्न गोष्ठी तालिमको माध्यमबाट पनि हामी चाहिँ निरन्तर सदस्यसँग जोडिन्छौँ। र हामीले नेप्सकुन कास्कुन साझेदारी कार्यक्रम पनि गत वर्षदेखि नै हामीले चलाइराखेका छौँ र यो वर्ष त्यो नेप्सकुन कास्कुन साझेदारी कार्यक्रममा धेरै चाहिँ शर्तहरू, त्यहाँभित्रको सम्झौताहरू परिवर्तन भएको छ। त्यसले कास्कुनलाई अझ सजिलो बनाइदिएको छ। अब चाहिँ तालिम कार्यक्रमहरू हामी अलि व्यवस्थित गरेर सञ्चालन गर्छौँ। जोखिममा आधारित भ्यालीमा धेरै सहकारी संस्थाहरू जोखिममा चलेका हामीले अनुभूति गरेका छौँ र विशेष गरेर काठमाडौँ जिल्लामा चाहिँ जोखिममा आधारित सुपरिवेक्षण कार्यक्रम यो चाहिँ नेप्सकुन र कास्कुनको साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ हामी चलाइराखेका छौँ। र जोखिम रहित सदस्य संस्था बनाउने हाम्रो एउटा यो एकदमै हाम्रो चाहिँ लक्ष्य छ। कुनै पनि संस्थाहरूलाई आवश्यक पर्दा हामी प्राविधिक सहयोग, हामी नीति निर्माणमा सहयोग, हामी तालिममा चाहिँ सहयोग, हामीले सदस्यले खोजेको के खोज्नुहुन्छ, के चाहना गर्नुहुन्छ, हामी जिल्ला लेभलबाटै कास्कुनको तर्फबाटै समाधान गर्ने प्रयास गर्छौँ र यदि हामीले सकेनौँ भने हामी केन्द्रीय लेभलमा त्यो समस्या समाधानका लागि हामी पहल गर्दछौँ। र पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ हामीबाटै हामी सबै समाधान गर्न प्रयास गरिरहेका छौँ। र सदस्य संस्थाहरूले खोज्नुभएको कास्कुनबाट एउटा जिल्ला सङ्घ, एउटा अभिभावक सङ्घको हिसाबले उहाँहरूले आशा गर्नुभएको, अपेक्षा गर्नुभएको र उहाँहरूले चाहना गर्नुभएका सम्पूर्ण सेवाहरू कास्कुनबाट अबको दिनमा निरन्तर पाउनुहुन्छ।
अब यो अहिले कोभिडको कारणले गर्दा अहिले सहकारी सङ्घ संस्थाहरूको जुन साधारण सभा गर्ने कुरामा एउटा अन्यलता छाएको छ होइन, यो अन्यलतालाई चिर्नलाई कास्कुनले कुनै पहल गर्दैछ कि के छ?
हजुर, अब यस्तो छ, यो साधारण सभा कसरी गर्ने, के गर्ने भनेर संस्थाहरूबाट एकदमै चाहिँ चासो देखाइरहनु भएको छ, समस्या पनि हो। राज्यले नीतिमा चाहिँ असोज मसान्तभित्रमा आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा साधारण सभा सम्पन्न गर्ने भनेको छ। अब यो अहिले भिडभाड नगर्ने, भेला नगर्ने राज्यको चाहिँ परिपत्र, एउटा सर्कुलर, एउटा निर्देशन पनि छ। त्यसैले यस्तो बेलामा साधारण सभा गर्ने विषयमा चाहिँ कास्कुनले योभन्दा माथिका जिल्ला लेभलका जिल्ला सङ्घ, कास्कुन त बचत तथा ऋणको भयो, जिल्ला सङ्घसँग, नेप्सकुनसँग, राष्ट्रिय सहकारी ब्याङ्कसँग, महासङ्घसँग पनि यो विषयमा हामीले हाम्रो चाहिँ लबिङ र हाम्रो एडभोकेसी, हाम्रा आवाजहरू हामीले पुर्याइराखेका छौँ। र उहाँहरूले पनि के भन्नुभएको छ भने अब यो विषय भनेको नितान्त नियमनकारी निकायबाट केही न केही चाहिँ सर्कुलर हुन्छ भन्ने कुरामा उहाँहरूले पनि हामीलाई विश्वास दिलाउनु भएको छ। र हामीले बुझेसम्म पनि सहकारी विभागबाट, सहकारी मन्त्रालयबाट विशेष गरेर साधारण सभाको विषयलाई लिएर केही न केही यो एक दुई दिनभित्रमै केही न केही सर्कुलर जारी हुन्छ भन्ने सुन्नमा आएको छ। आशा गरौँ त्यो चाँडै आउँछ होला र हामी त्यही अनुसार सदस्य संस्थाहरूलाई जानकारी गराउँछौँ।
यो अहिले सहकारी नीति 2069 परिमार्जनको लागि ड्राफ्ट बनाएको छ भन्ने छ होइन, त्यो विषयमा चाहिँ कास्कुनको के छ धारणा?
हजुर, अब यो राज्यले संशोधन गर्ने नीतिहरू समय सापेक्ष संशोधन हुन पर्छ होइन। यो चाहिँ किनभने पुरानो 2069मा बनेको नीति अब अहिले लागू नहोला, किनभने त्यो नीति बनिसके पछाडि सहकारी ऐन 2074 आयो, नियमावली 2075 आयो, विभिन्न प्रदेश स्तरका ऐनहरू आए, पालिका स्तरमा ऐनहरू बने। त्यसैले अब ती कति कुराहरू बाँचिएका छन् एकअर्कामा। त्यसैले अब सङ्घीय ऐन सबैभन्दा ठुलो हुन्छ। अब सङ्घीय ऐनलाई नबाजिने गरी नीतिहरू संशोधन हुनु, पुनरावलोकन हुनु त राम्रो हो सर आफैमा।
यो नीतिमा अहिले आएको जुन ड्राफ्ट छ नि, त्यो ड्राफ्टमा चाहिँ अब सङ्घ, केन्द्र र स्थानीय तिनवटाको मात्रै अहिले त कुरा आएको छ भन्ने छ होइन।
हजुर हजुर।
अब यो विषयमा तपाईँको कुरा के छ?
अब सहकारी नीति 2069को पुनरावलोकनले पक्कै पनि सङ्घीय संरचनामा राज्य गइसकेपछि सङ्घीय सहकारीको संरचनालाई पनि सङ्घीयतामा लाने भन्ने नीतिमा चाहिँ संशोधनको कुरा उठेको छ। त्यो हामीले पनि सुनेका छौँ। केही त्यस्ता बहसका छलफलका कार्यक्रमहरूमा कास्कुनबाट पनि अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँबाट पदाधिकारीहरू भाग पनि लिनुभएको छ। हाम्रो तर्फबाट उहाँहरूले राख्नुपर्ने सुझावहरू राख्नु पनि भएको छ, त्यहाँ दिनुभएको छ। र मलाई के लाग्छ भने मेरो यो नितान्त व्यक्तिगत धारणा, सहकारी ऐन 2074ले प्रारम्भिक सहकारी संस्था, जिल्ला स्तरको चाहिँ सङ्घ अनि प्रदेश र केन्द्र चारवटा कुराहरू मजाले किटान गरेर लेखिएको छ। त्यसपछि अब अरू ऐनहरू आए, जुन प्रदेश स्तरका ऐनहरू आए, त्यसमा चाहिँ तीन तहको मात्रै संरचनाको कुरा गरेको छ, सङ्घीय, प्रदेश र पालिका स्तरको, स्थानीय स्तरको। मलाई के लाग्छ भने तलका अरू ऐनहरूले जे जे कुरा उल्लेख गरेको छ त्यो कुरा आफैमा गलत नहोला, तर सबैभन्दा पहिला सङ्घीय ऐन जुन सहकारी ऐन 2074 छ त्यहाँ नै संशोधन भएर जानुपर्छ। सङ्घीय ऐनमा चाहिँ जिल्ला स्तरको संरचना अब नरहने भन्यो भने जिल्ला स्तरको संरचना नरहला, भोलि यो जिल्लाको संरचना चाहिँ भोलि प्रदेशमा चाहिँ जाला या चाहिँ केन्द्रमा जाला, केही न केही विकल्पहरू आउलान्, कानुनी बाटोहरू होलान्, अथवा सहज रूपले चाहिँ यसो गर्नुहोस् है, यसो गर्दा ठिक हुन्छ भन्ने एउटा कानुनले यसलाई सहजीकरण त गर्ला नै। तर अहिले पछिल्लो समयमा अरू ऐनहरू, अरू नीतिहरू, अरू प्रदेशका ऐनहरू, स्थानीय ऐनहरूले जे जे लेखे पनि सङ्घीय ऐनसँग बाजिएको हकमा सङ्घीय ऐन नै लागू हुन्छ भनेर हामीले बुझेका छौँ, किनभने सङ्घीय ऐन नै ठुलो हुन्छ। त्यसैले सङ्घीय ऐनमा चाहिँ यो कुरा संशोधन भएर आयो भने सबभन्दा राम्रो हुन्छ।
यो सहकारी ऐन संशोधनको चर्चा थियो होइन, छलफल अहिले पनि छलफल चलिरहेछ भन्ने छ होइन।
हजुर।
यो ऐन संशोधन भएन भने चाहिँ सहकारीलाई काम गर्न के कति अप्ठ्यारो हुन्छ कि के छ, के अप्ठ्यारो हुन्छ?
अब सङ्घीय ऐन 2074 सहकारीको जुन ऐन बन्यो 2074, 2048 पछि धेरै लामो प्रयासपछि अभियानको एउटा चाहिँ जोडबलले 2074को ऐन बन्यो, त्यसपछि नियमावली बन्यो। त्यो ऐन आफैमा राम्रो छ, तर सहकारीले धेरै फड्को मारिरहँदा सहकारीहरू चाहिँ डिजिटलाइजेसनमा गइसके, सहकारीहरू युनिफिकेसनमा गइसके, एकीकरण गरेर चाहिँ ब्याङ्कले जस्तो सेवा सहकारीले दिन थालिसके, एउटा क्वालिटीमा सहकारीहरू चल्न थालिसके। त्यसैले यी सबै कुराहरूलाई अहिले पनि सहकारी ऐन 2074 जुन सङ्घीय ऐन भनिराखेका छौँ हामी, त्यसले समेट्न केही कुराहरू सकेको छैन, नियमावलीले पनि केही कुराहरू समेट्न सकेका छैन। ऐन आफैमा पूर्ण कहिल्यै पनि हुँदैन। जुन ऐन आउनु पर्थ्यो 2074को ऐन आयो, त्यो आफैमा एकदमै राम्रो विषय हो र यसलाई समय सापेक्ष संशोधन हुन जरुरी छ। मैले अघि पनि भने, अहिले यो सङ्घीय संरचनाको कुरा उठिरहँदा पनि सङ्घीय ऐनले चारवटै संरचना दिएको छ। प्रारम्भिक संस्था, जिल्ला सङ्घ, प्रदेश अनि केन्द्र भनेकै छ, त्यहाँ प्रष्ट लेखिएको छ। त्यसैले यस्ता कुराहरू केही बाँचिएका हदसम्म चाहिँ संशोधन गरेर जाँदा सबै ऐनहरू चाहिँ कार्यान्वयन गर्न नियमनकारी निकायलाई पनि सजिलो हुन्छ र हामी जस्तो एउटा अभिभावक जिल्ला सङ्घ र प्रारम्भिक संस्था अथवा केन्द्रका सङ्घहरू सबैलाई नै यो विषयले सजिलो गर्छ। त्यसकारणले समय सापेक्ष ऐन संशोधन हुन आवश्यक छ।
यो अहिले सन्दर्भ ब्याज दरको पनि अब कुराकानी चल्दैछ होइन, यो सहकारी सन्दर्भ ब्याज दरको बारेमा चाहिँ तपाईँको धारणा के छ?
हजुर। अब यो सन्दर्भ ब्याजदर भनेको चाहिँ कुनै एउटा क्याप होइन, मैले बुझेको चाहिँ यहाँभन्दा माथि नजानु चाहिँ भनेको हो।
हजुर,
अब संस्थाहरूले अबको जमानामा, अबको दुनियाँमा, अबको वित्तीय बजारमा हामीले प्रतिस्पर्धा गर्नै पर्छ। सहकारीहरूले पनि ब्याङ्क तथा वित्तीय संस्था सरह हामीले सेवा दिइराखेका छौँ भनेपछि हाम्रा सदस्य संस्थाहरूलाई कास्कुनले र प्रारम्भिक संस्थाले सदस्यहरूलाई चाहिँ अधिकतम सेवा दिने, सस्तोमा ऋण प्रवाह गर्ने, बचत पनि त्यही अनुपातमा चाहिँ सङ्कलन गर्नै पर्छ। र सहकारीमा यो सन्दर्भ ब्याजदरको कुरा उठिरहँदा सुशासनमा रहेका एउटा नीति विधि र पद्धतिमा चलेका सहकारी संस्थाहरूलाई यसले धेरै ठुलो असर गर्दैन। तर जुन सहकारी संस्थाहरू चाहिँ अलिकति व्यावसायिक हिसाबले चल्नु भएको छ, अलिकति सुशासनमा भन्दा पनि केही व्यक्तिहरूले चाहिँ त्यसलाई सञ्चालन गर्नुभएको छ, चर्को ब्याजमा पैसाहरू उठाउने, लगानी गर्दा पनि त्यस्तै गरी महँगोमा चाहिँ लगानी गर्ने खालको जुन एउटा परिपाटी छ, त्यसले चाहिँ सामान्य एउटा समुदायमा आधारित र नीतिविधिमा चलेका संस्थाहरूलाई पक्कै पनि असर गरेको थियो नै। त्यसैले यो सन्दर्भ ब्याजदरको कुरा आउनु यो त सहकारी ऐनमै उल्लेख भएको विषय छ र केही पहलहरू भएर अहिले 16%को सन्दर्भ ब्याजदर, 16भन्दा माथि ऋणको ब्याजदर नगर्ने भनिएको छ। यो आफैमा राम्रो पक्ष हो। अब यसले कतिलाई सहज होला, कुनै संस्थाहरूलाई असहज होला, अब त्यो आफ्नो ठाउँमा छ। तर एउटा नीतिमा, एउटा पद्धतिमा, एउटा सिस्टममा त सहकारी चल्नै पर्छ। मनोमानी ढङ्गले ब्याजदरहरू चाहिँ चर्को ब्याजदरहरू असुल गर्नु भनेको चाहिँ अभियानलाई नै असर गर्नु हो। त्यसैले सन्दर्भ ब्याजदरको कुरा चाहिँ आफैमा नराम्रो हो जस्तो मलाई लाग्दैन। यसले एउटा चाहिँ सहकारी संस्थाहरूलाई ब्याजदरको सन्दर्भमा अथवा चाहिँ यो कस्ट एनालाइसिस गर्ने सन्दर्भमा बचतको ब्याजदर र ऋणको ब्याजदर निर्धारण गर्ने भन्छु म। कस्ट एनालाइसिस भनेको चाहिँ त्यो मामलामा चाहिँ सबै संस्थाहरूलाई यसले अलिकति सहजीकरण गरेको छ जस्तो लाग्छ। र बजार अब ब्याङ्कले ब्याजदर घटाएर सिङ्गल डिजिटमा ल्याइसक्यो, 10भन्दा तल झारिसक्यो। अब हामी सहकारी संस्थाहरूले चाहिँ महँगो महँगो चर्को ब्याजदर लिइरहँदा हाम्रो व्यवसाय कतातिर जान्छ, हामीले कम्पिटिसन कोसँग गर्ने, हाम्रो वित्तीय बजारका प्रतिस्पर्धीहरू को को हुन्, त्यो कुरामा पनि हामीले चाहिँ विचार पुर्याउनु पर्छ। र अब एउटा चाहिँ सन्दर्भ ब्याजदरले एउटा चाहिँ सीमा तोकिदिएपछि, एउटा चाहिँ ल है यसो गर्नुहोस् भनेर एउटा चाहिँ ब्याजदरको सीमा एउटा तोकिदिएपछि त्यो अनुसार सबैले कार्यान्वयन गर्नु आफैमा राम्रो हुन्छ। र म त एउटा कास्कुनको चाहिँ व्यवस्थापनको प्रमुखको हिसाबले पनि हाम्रा सदस्य संस्थाहरू सबैलाई यो ब्याजदर, सन्दर्भ ब्याजदरमा यसलाई आत्तिनुपर्ने केही पनि छैन। ऋणमा चाहिँ 16%भन्दा माथि लिन पाइँदैन भनेको छ, तर बचतमा चाहिँ यति नै लिन पर्छ है भनेर कुनै पनि तोकिएको छैन। त्यसैले कस्ट एनालाइसिस गरेर स्प्रेड रेटलाई असर नगर्ने गरी कुल आय फरकता दर अधिकतम बनाएर एनालाइसिस गरेर यहाँहरूले ब्याजदर निर्धारण गर्नुभयो भने सन्दर्भ ब्याजदर त्यस्तो ठुलो आत्तिनुपर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
यो अहिले दोहोरो सदस्यताको प्रावधानको विषयलाई लिएर सहकारी क्षेत्रमा पनि विभिन्न खालका चाहिँ मतभिन्नताहरू पाइन्छन् होइन, यो विषयमा तपाईँको के छ धारणा?
हजुर, अब यो मेरो नितान्त व्यक्तिगत कुरा भन्नुहुन्छ भने दोहोरो सदस्यताको कुरा त अब ब्याङ्कमा पनि एउटा कमर्सियल ब्याङ्कमा एउटा परिवारका 5-7 जनाको खाता हुन्छ, 10वटा कमर्सियल ब्याङ्क छ हाम्रो वरिपरि भने एउटा व्यक्तिले 10 ठाउँ खाता खोलेको हुन्छ। यसले ब्याङ्कमा चाहिँ यो कुरा लागु हुँदैन। तर सहकारी संस्थाहरूलाई चाहिँ यो दोहोरो सदस्यता चाहिँ हुनु हुँदैन भनेर जुन ऐनमा आयो त्यो आफैमा कुन हिसाबले आयो त भन्दाखेरि सहकारीको एउटा जुन मोनिटरिङको मेकानिजम भरपर्दो छैन। अहिले तपाईँ हेर्नुहोस्, सहकारी विभागमा पनि सहकारीको हामीले खोजेको तथ्याङ्क पाउँदैनौँ, हामी लिन कहाँ जाने र, होइन? कति हामी जिल्ला सङ्घहरूले पनि सही तथ्याङ्कहरू लिन सकेका छैनौँ होला, सदस्यले संस्थाहरूले दिन चाहँदैनन् होला। त्यसैले अब यो भागा नागेको ऋणहरू वृद्धि हुनु, अस्वस्थ प्रतिस्पर्धाहरू बढ्नु, एकातिरबाट ऋण लिएर चाहिँ अर्को सहकारीमा तिर्नु, फेरि त्यहाँबाट लिएर अर्कोतिर गर्नु, यसले अलिकति खराब कर्जाहरूमा वृद्धि गरेको र यसले अलिकति विकृति विसङ्गति बढेको कारणले नै ऐनले चाहिँ दोहोरो सदस्यता चाहिँ हुनु हुँदैन भनेर आएको हो। तर त्यसमा पनि एउटा 3 वर्षभित्रमा चाहिँ सहकारी सदस्यहरूलाई एउटा सहकारी रोज्नुहोस्, तपाईँले एउटा रोज्नुहोस् भनेको थियो। त्यो अब अवधि सकिँदैछ, यो महिनाको अन्त्यमै सकिँदैछ। अब सहकारी ऐनको कार्यान्वयनको पक्ष अलिकति फितलो छ। सहकारीको नियमनकारी निकायहरूले यसलाई अलिकति कडाइका साथ लागू गरेको भए यो कार्यान्वयन हुन्थ्यो होला। अब हेरौँ, हामीलाई त के लाग्छ भने ऐनमा आएको विषयहरू कार्यान्वयन हुनपर्छ, कार्यान्वयन हुन पर्थ्यो। अब के कुराको कमी कमजोरी भइराखेको छ त्यो चाहिँ अब हामीले पनि ऐन कि त ऐन संशोधन गरेर दोहोरो सदस्यता हुन हुँदैन भनेर हट्न पर्यो, होइन भने ऐनमा आएका विषयहरू चाहिँ कार्यान्वयन भइदिए राम्रो हुन्छ। कार्यान्वयन नै नगर्ने भए त्यो ऐनमा किन राख्ने? त्यस कारणले गर्दा अलिकति नियमनकारी निकाय जुन सहकारी विभाग मन्त्रालयले अलिकति यसमा चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ जोड दिनुभयो भने ऐनको कार्यान्वयन भयो भने राम्रो हुन्छ। दोहोरो सदस्यताले सहकारीमा केही विकृति चाहिँ पक्कै पनि आएको हो। मैले अघि भने जस्तै अलिकति बढी विशेष गरेर ऋणमा जोखिम यसले बढाएको हो। र पछि पछि यस्तो पनि दिन आउला, यस्तो पनि समय आउला, त्यो बेलामा चाहिँ ब्याङ्कले अहिले दोहोरो सदस्यता भन्दैन नि, त्यस्तै कुनै दिन सहकारीमा पनि आउला। तर अहिले ब्याङ्कको जस्तो सहकारीको लेभल पुगिसकेको छैन। सहकारीको कर्जा सूचना केन्द्र भर्खर अहिले ऐनले चाहिँ अब सुरु गर्न खोजिराखेको छ। स्थिरीकरण कोषका कुराहरू आइराखेका छन्, होइन? अब यो इन्फर्मेसनको हिसाबले सहकारीमा अलिकति एउटा संस्था र अर्को संस्था बिचमा इन्फर्मेसनको चाहिँ कमी छ। राज्यसँग पनि नियमनकारी निकायसँग पनि सबै भरपर्दा सूचनाहरू नभएको कारणले नै दोहोरो सदस्यताको समस्या चाहिँ हो। र यसलाई अलिकति दिनदिनै यो क्रम कम हुँदै जाला। यसले चाहिँ ऐनको कार्यान्वयन सबै पक्षमा ऐनको कार्यान्वयन भइदियो भने यो आफै कम हुँदै जान्छ जस्तो लाग्छ सर।
अन्त्यमा के भन्नु छ कि?
ठिक छ, अब सरले यो एउटा अवसर दिनुभयो, विशेष गरेर अर्जुन सरलाई र हजुरको मिडियालाई पनि कास्कुनको तर्फबाट धेरै धेरै धन्यवाद छ। हाम्रा कुराहरू सदस्य संस्थाहरू माझ पुर्याउनलाई अथवा व्यक्तिगत रूपमा केही कुराहरू धारणा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। र हामीले निरन्तर हामी सदस्य संस्थाहरूको सेवामा छौँ र सदस्य संस्थाहरूका गुनासाहरू, उहाँहरूले राख्न खोज्नुभएका मागहरू हामी निरन्तर चाहिँ समाधान गर्ने पक्षमा छौँ। यो सन्देश पनि यहाँको मिडिया मार्फत पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो मौका दिनुभएकोमा यहाँ लगायत यहाँको मिडियालाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
धन्यवाद।